यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई मेरो सेवा नमस्कार।
सदस्य फर्किनु भयो हुनुहुन्छ
ए मलाई सोध्यो त्यो अब मलाई तपाईँहरू क्लोज हुन्छ एकचोटि सोधिदिनु न भनेर भन्थ्यो।
भोलि भोलि भोलि
अनि मैले उहाँलाई भनेको आयो
हामीले तयामा खियामा रैछाकुले प्रतिमा स्थापनाको लागि
भोलि त्यहाँ जान्छु। 17 गते रहेछ।
हलेसीमा तुवाचुङ डाँडामा तयामा खियामा र रैछाकुलेको प्रतिमा स्थापना र यहाँनिर रैछाकुलेको प्रतिमा स्थापना गर्ने लगायतका कामहरू गरियो र उक्त कार्य गर्नको लागि जम्मा
सुमाइमा देखेर सम्झेको सर त्यहाँ हुनुहुँदो रहेछ त। सुमाइमा त्यहाँ हुनुहुँदो रहेछ। सुमाइमा सब देखेर सम्झेको उहाँलाई
522 जना सहयोगदाताहरूबाट 66,30,658 रुपियाँ हामीलाई सहयोग बापत प्राप्त भएको थियो र सबैभन्दा बेसी 2,11,000 र सबैभन्दा कमी 93 रुपियाँ समेत हामीलाई प्राप्त भएको थियो। यसका डिटेल चाहिँ अब 522 जनाको नामावली यहाँनिर अहिले भन्दाखेरि के अरे यो सबैको नाम भन्दाखेरि निकै समय लाग्छ, 522 जनाको नाम ठेगाना भन्दाखेरि। त्यस कारणले गर्दाखेरि यी नामावलीहरू अबको हाम्रो केही समय पछाडि नै हाम्रो स्मारिका प्रकाशन हुनेछ। त्यो स्मारिकामा हुबहु सबैको हामीले नाम ठेगाना र नामावलीहरू हामी प्रकाशन गर्ने नै छौँ। आज चाहिँ मैले समग्र रूपमा उठेको पैसा 66,30,658 रुपियाँ 12 पैसाको मात्रै मैले यहाँलाई मैले जानकारी गराएँ। र हामीले चाहिँ प्रसार प्रसारको रूपमा र रैछाकुले र तयामा खियामाको प्रतिमा र उहाँहरूको एउटा व्यक्तित्वलाई स्थापित गर्नको लागि पनि हामीले टी सर्ट प्रकाशन गरेका थियौँ, टी सर्ट निर्माण गरेका थियौँ र विभिन्न ठाउँमा बिक्री गरेका थियौँ र त्यो टी सर्ट बिक्रीबाट 2,39,400 रुपियाँ हामीलाई प्राप्त भएको थियो। अनि विभिन्न समयमा हामीलाई पैसाहरू प्राप्त भइरहेको थियो र त्यो ब्याङ्कमा चाहिँ हामीले सुम्निमा बचत तथा ऋण सहकारीमा हाम्रो पैसा जम्मा गरिएको थियो। त्यस बापत ब्याङ्क बापत चाहिँ हामीलाई 1,33,492 रुपियाँ ब्याङ्क ब्याज हामीलाई प्राप्त भयो र यसरी हामीलाई जम्मा पैसा चाहिँ हामीलाई 72,42,950 रुपियाँ 12 पैसा चाहिँ हाम्रो समग्र आम्दानी भयो। र उक्त आम्दानीहरूमध्येमा हामीले चाहिँ यो रेखाचित्र निर्माणको लागि परामर्श खर्च लिएको थियौँ। त्यो निर्माण चाहिँ हामीले यहाँनिर गरेको थियौँ, हाम्रो पहिला आवरण गर्दाखेरि सार्वजनिक गरेको त्यहाँ छ हाम्रो त्यो फ्लेक्समा। त्यसको लागि चाहिँ परामर्श खर्च बाबत हामीले 60,000 रुपियाँ खर्च परामर्शदातालाई दिएको थियौँ। अनि उक्त रेखाचित्र चाहिँ सार्वजनिक हामीले अनामनगरको एउटा रेस्टुरेन्ट विनायक रेस्टुरेन्ट हो क्या, विनायक रेस्टुरेन्टमा हामीले सार्वजनिक गरेका थियौँ। सो बापत चाहिँ 64,503 रुपियाँ खर्च भयो र हाम्रो स्टेसनरी बापत 2,150, हाम्रो ब्याङ्क ब्याजमा चाहिँ कर लाग्छ, ब्याङ्क ब्याज करमा चाहिँ 6,674 कर लाग्यो। स्केच डिजाइनिङ कलरिङको लागि 16,000, तयामा खियामा रैछाकुलेको फ्ल्याक्स बोर्ड बनाइएको थियो त्यतिखेर, त्यो यहीँ छ, त्यसलाई 16,000 लागेको थियो, ए 5,000 लागेको थियो त्यो। अनि विभिन्न समयमा चाहिँ यहाँ केन्द्रबाट चाहिँ हामीले फिल्डमा गएर फिल्ड अनुगमन गर्दाखेरि 15,615 रुपियाँ खर्च हुनुभयो। रैछाकुलेको मात्रै प्रतिमा निर्माण गर्दाखेरि 9,10,000 रैछाकुलेको प्रतिमालाई खर्च लाग्यो। तयामा खियामाको प्रतिमालाई चाहिँ 18,50,000 लागेको थियो। अनि ब्रोसर छपाई 13,200, टी सर्ट छपाई 4,72,000। यो टी सर्ट चाहिँ हाम्रो सम्पूर्ण बिक्री भइसकेको छैन, विभिन्न ठाउँमा हामीले बिक्रीको लागि पठाएको छौँ, त्यहाँबाट आम्दानीको पैसा आउन बाँकी रहेको छ र केही चाहिँ हामीसँग स्टकमा अहिले पनि रहेको छ। त्यो बिक्री गर्नको लागि चाहिँ हामीहरू 4,72,000 टी सर्ट छपाईको लागि खर्च भयो। आधार स्तम्भ र चिन्डोको आकार निर्माण गर्नको लागि यो चाहिँ हामीले उहाँ तुवाचुङ डाँडामा रैछाकुलेको प्रतिमा राख्न र तयामा खियामाको प्रतिमा स्थापना गर्नको लागि आधार स्तम्भ लगायतको कामहरू र अनि सहयोगदाताहरूको नामावली राख्नको लागि चाहिँ चिन्डो आकारको हामीले एउटा स्तम्भ बनाएको थियौँ। उक्त सम्पूर्ण काम गर्नको लागि चाहिँ 16,33,758 रुपियाँ खर्च भयो। अनि त्यहाँ अब शिलालेख नामावली र स्थापना गर्नको लागि 1,96,229 रुपियाँ 48 पैसा लाग्यो। व्यवस्थापन खर्च 10,385। अनि 74 साल 73 साल मङ्सिर 2 गते चाहिँ हामीले उक्त प्रतिमालाई चाहिँ अनावरण गरेका थियौँ। उक्त अनावरण कार्यक्रमको लागि 3,71,370 रुपियाँ खर्च हुनुभयो।
प्रतिमा चाहिँ काठमाडौँमा निर्माण भएको थियो। काठमाडौँबाट चाहिँ त्यतिखेर पुल पनि निर्माण नभइसकेकोले गर्दाखेरि अलिक खर्चिलो पनि हुन गयो। प्रतिमा ढुवानीको लागि 60,250 रुपियाँ खर्च भयो। अनि त्यतिखेरको चाहिँ हामीले भिडियोग्राफी पनि लिइरहेको छौँ। उक्त भिडियोग्राफीको लागि 42,000, प्रचार प्रसारको लागि 15,000, अनि चिन्डो निर्माण 51,260 र यति गरेर चाहिँ हाम्रो समग्र खर्च भयो। र हामीसँग अझै 14,47,555 रुपियाँ 64 पैसा चाहिँ हामीसँग अझै बचत रहेको छ। हाम्रो यति पैसा हामीसँग बाँकी छ र यी खर्चबाट यो हामीले प्रतिमा निर्माण गरेको यसमा हामीले खर्च समावेश छैन। र हामीले यो आजको कार्यक्रममा हामीले जे जति खर्च गरेका छौँ, हामीले सोभिनियरहरू बनाएका छौँ, प्रशंसा पत्रहरू बनाएका छौँ, कदर पत्रहरू बनाएका छौँ, यसको केही पनि खर्च अहिले बुकिङ भएको छैन, खर्च आउनु बाँकी छ। यी समग्र खर्चहरूलाई चाहिँ लिएर पछि हाम्रो स्मारिकामा हामीले यहाँलाई प्रकाशन गरेर प्रत्येक सहयोगदाताहरूलाई एक एक प्रति हाम्रो उपलब्ध गराउने पनि हाम्रो योजना रहेको छ। र यस सम्बन्धी केही यहाँहरूको जिज्ञासाहरू भएदेखि म पुनः आउने नै छु। र अहिलेसम्म समग्र रूपमा हामीसँग खर्च भएको र हामीले गरेको कामहरूको संक्षेपमा मैले आर्थिक प्रतिवेदन यति नै पेस गरेँ। केही जिज्ञासा भए म पुनः आउँछु र अहिले चाहिँ म यहाँहरूसँग बिदा माग्दछु। धन्यवाद, नमस्कार।